लोकल इन्टरटेनमेन्ट सब्सक्राइब र बेल आइकन थिची नयाँ नयाँ भिडियो हेर्नु सरेक्छ। हजुर नमस्कार, म बिबी छेत्री। तपाईहरु हेर्दै हुनुहुन्छ लोकल इन्टरटेनमेन्ट। हाम्रो भिडियो पुरा हेरिदिनु होला। धन्यवाद।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ लोकल इन्टरटेनमेन्ट, साथमा छु म देवी छेत्री। सदा झैँ आज पनि उपस्थित भइसकेको छु। विभिन्न किसिमका भिडियोहरू लिएर आउने क्रममा आज एउटा गजली भिडियो लिएर आज पनि उपस्थित भइसकेको छु तपाईहरू समक्ष। कृपया यो भिडियो पुरा हेरिदिनु होला र आफ्नो मनमा लागेका कमेन्टहरू कमेन्ट बक्समा लेख्न पनि नबिर्सनुहोला। साथै यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म आज एउटा गजल सुनाउन चाहन्छु। मेरो गजल यसरी सुरु हुन्छ। सृष्टिकर्ताले आमा बाउ बनाएको हो, सृष्टिकर्ताले आमा बाउ बनाएको हो, खै कस्तो पापीले साहु बनाएको हो। सृष्टिकर्ताले आमा बाउ बनाएको हो, खै कस्तो पापीले साहु बनाएको हो। सधैँ उसैको झझल्को आइरहन्छ यार, सधैँ उसैको झझल्को आइरहन्छ यार, सधैँ सधैँ उसैको झझल्को आइरहन्छ यार, लाग्छ प्रेमिकाको ठाउँ बनाएको हो, खै कस्तो पापीले साहु बनाएको हो, खै कस्तो पापीले साहु बनाएको हो। गजलको अर्को शेरमा छु। बाउ बाउ केही नहोस्, बाउ केही नहोस् तर साहु सधैँ नरहोस्, बाउ केही नहोस् तर साहु सधैँ नरहोस् मेरो जिन्दगीमा, बाउ केही नहोस् तर साहु सधैँ नरहोस्, बाउ बाउ केही नहोस् तर साहु सधैँ नरहोस्। कर्मचारी कुल्ली नोकर भन्छ यार, कति नाउँ बनाएको हो, बाउ केही नहोस् साहु सधैँ नरहोस् मेरो जिन्दगीमा, बाउ केही नहोस् साहु सधैँ नरहोस्। कर्मचारी नोकर कुल्ली रे कति नाउँ बनाएको हो। गजलको अर्को शेरमा छु। माफ गर्नुहोला हजुर, माफ गर्नुहोला हजुर भनेर ढोक्नु पर्ने उसलाई, माफ गर्नु होला हजुर, माफ गर्नुहोला हजुर भनेर ढोक्नु पर्ने, माफ गर्नु होला हजुर भनेर ढोक्नु पर्ने, कस्तो भगवानको जस्तो पाउ बनाएको हो, खै कस्तो पापीले साहु बनाएको हो। गजलको अन्तिम शेरमा छु। पैसा कमाएछु भने पनि साहु कहिल्यै बन्दिन, पैसा कमाए पनि साहु कहिल्यै बन्दिन, स्वतन्त्र बस्नेहरूको लागि त गाउँ बनाएको हो, स्वतन्त्रताको लागि त गाउँ बनाएको हो। पैसा कमाएछु भने पनि साहु बन्दिन, स्वतन्त्रहरूको लागि त गाउँ बनाएको हो। सृष्टिकर्ताले आमा बाउ बनाएको हो, सृष्टिकर्ताले आमा बाउ बनाएको हो, खै कस्तो पापीले यो साहु बनाएको हो, सृष्टिकर्ताले आमा बाउ बनाएको हो। धन्यवाद। यहाँहरूलाई आजको गजल कस्तो लाग्यो? कृपया पक्कै पनि जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र धेरैभन्दा धेरै लाइक, कमेन्ट अनि मन पर्यो भने सेयर पनि गरिदिनु होला। विशेष त हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी समयमा पनि यस्तै यस्तै भिडियो लिएर आउने बाचा गर्दै आजको गजले भिडियोबाट र लोकल इन्टरटेनमेन्टको यो पर्दाबाट ओझेल हुने अनुमति चाहन्छु। हवस् त, नमस्ते। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।